साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। मैले तपाईहरुको लागि प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेशले प्रदेश निजामती सेवा अन्तर्गत नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह पाँचौं तह प्राविधिक सहायक पदको प्रतियोगितात्मक लिखित परीक्षाको बारेमा मैले प्रश्न र उत्तर लिएर आएको छु र म सुरुवात गर्न चाहन्छु। यो चाहिँ 50वटा प्रश्न 2 मार्क्सको एउटाको 100 अङ्क भारको रहेको छ र यो सेवा सम्बन्धी रहेको छ। यहाँ प्रश्न नम्बर 1 मा चालु आवधिक योजना आधारभूत शिक्षाको उद्देश्य कस्तो राखिएको छ भनेर भनेको छ। चालु आवधिक योजना 15औं योजना हो, जुन चाहिँ 76-77 देखि 80-81 सम्म रहेको छ। यो चाहिँ 15औं योजनामा आधारभूत शिक्षाको उद्देश्य भनेको अनिवार्य तह निःशुल्क बनाउने उद्देश्य राखेको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा सुदुरपश्चिम प्रदेशको आर्थिक वर्ष 78-79 को योजना तथा नीतिमा कुन पक्षलाई पहिलो प्राथमिकता राखेको छ भनेर भनेको छ। स्वास्थ्य र शिक्षालाई सुदुरपश्चिम प्रदेशले 78-79 को योजनामा चाहिँ एकदम पहिलो प्राथमिकता राखेको छ शिक्षा र स्वास्थ्यलाई। त्यसै गरी प्रश्न नम्बर 3 मा नेपाल सरकारको नीति तथा कार्यक्रम 79/80 मा कार्यक्रम 79-80 मा प्रत्येक प्रदेशमा कम्तीमा कतिवटा मेडिकल कलेज सञ्चालन गर्ने नीति लिएको छ भनेर भनेको छ। 78/79-80 आर्थिक वर्ष 79-80 मा चाहिँ यो चालु आवधिक योजनामा चाहिँ 2 वटा चाहिँ मेडिकल कलेज सञ्चालन गर्ने नीति लिएको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा तलका मध्ये औपचारिक निकायबाट बालबालिकाहरूमा सामाजिक गुणको विकास हुन्छ भनेर भनेको छ। तलका मध्ये दिएको मध्येमा धार्मिक संस्था मा चाहिँ औपचारिक अनौपचारिक निकाय भनेको छ, अरू सबै औपचारिक रहेको छ। अनौपचारिक निकायबाट बालबालिकामा सामाजिक गुणको विकास हुन्छ। त्यसै गरी प्रश्न नम्बर 5 मा सबैका लागि शिक्षा सम्बन्धी दोस्रो विश्व सम्मेलन कहाँ भएको थियो भनेर भनेको छ। यो चाहिँ डकारमा 2000 अप्रेलमा भएको थियो दोस्रो विश्व सम्मेलन। त्यसै गरी प्रश्न नम्बर 6 मा शिक्षामा समान अवसर दिनका लागि छनौटमा अवसर पार्ने सामाजिक तत्त्व तलका मध्ये कुन पर्दैन भनेको छ। रोजगारीको अवसरमा बाहेक अरू सबै सामाजिक तत्त्वहरू हुन्। जुन शिक्षामा समान अवसर दिनका लागि छनौटमा असर पार्ने सामाजिक तत्त्वहरू भनेको आर्थिक एवं वातावरणीय तत्त्व, बौद्धिक तत्त्व, भाषा र जनसङ्ख्या सामाजिक तत्त्वहरू हुन्। त्यसै गरी 7 नम्बरमा नेपालको वर्तमान शिक्षा नीति अनुरूप तलको कुन समूह माध्यमिक शिक्षा अन्तर्गत पर्दछ भनेर भनेको छ। माध्यमिक शिक्षा भनेको 9 देखि 12 सम्ममा को लागि माध्यमिक शिक्षा भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा राष्ट्रिय परीक्षा बोर्डको स्थापना कुन कार्यक्रमको लागि सम्बन्धित छ भनेर भनेको छ। विद्यालय क्षेत्र विकास कार्यक्रमको लागि राष्ट्रिय परीक्षा बोर्डको स्थापना भएको। त्यसै गरी प्रश्न नम्बर 9 मा विश्वविद्यालय अनुदान आयोगको काम तलको मध्ये कुन हो भनेर भनेको छ। विश्वविद्यालय अनुदान आयोगको काम तलका मध्ये उच्च शिक्षाको स्तर वृद्धिका लागि कार्यक्रम तर्जुमा गर्ने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10 मा पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरतालाई कुन सिप अन्तर्गत राखेको छ भनेर भनेको छ। यो बहुसाक्षरता सिप अन्तर्गत राखेको छ। त्यसै गरी प्रश्न नम्बर 11 मा राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले तोके अनुसार उच्च शिक्षाका 4 तहहरू के के हुन् भनेर भनेको छ। राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले तोके अनुसार स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधि 4 तहहरू तोकेका छन्। र प्रश्न नम्बर 12 मा कुन तहमा निर्माणात्मक मूल्याङ्कनका आधारमा कक्षोन्नति गर्नु उपयुक्त हुन्छ भनेर भनेको छ। आधारभूत तहमा निर्माणात्मक मूल्याङ्कन आधारमा कक्षोन्नति गर्न चाहिँ उपयुक्त हुन्छ। त्यसै गरी प्रश्न नम्बर 13 मा शिक्षामा सूचना प्रविधिको प्रयोगको मुख्य चुनौती के हो भनेर भनेको छ। यो भनेको प्राविधिक जनशक्तिको अभाव नै मुख्य चुनौती बन्दै गएको छ। 14 नम्बरमा खुला तथा दूर सिकाइ प्रणालीको लक्षित समूह कुन हो भनेर भनेको छ। यो भनेको नियमित शिक्षा प्रणालीको माध्यमबाट शिक्षा आर्जन गर्न सक्ने र नपाउनेहरूको लागि नै यो मुख्य लक्षित समूह हुन्। र प्रश्न नम्बर 15मा नेपाल खुला विश्वविद्यालयको स्थापना 2073 सालमा भएको हो। यसको चाहिँ मान भवनमा रहेको छ यसको कार्यालय। त्यसै गरी प्रश्न नम्बर 16मा विद्यालय शिक्षाको माध्यम कुन भाषामा हुने व्यवस्था छ भनेर भनेको छ। नेपाली, अङ्ग्रेजी वा मातृभाषामा हुने व्यवस्था छ। त्यसै गरी प्रश्न नम्बर 17मा स्थानीय सरकार सञ्चालन 2074 बमोजिम मातृभाषा शिक्षा दिने विद्यालयको अनुमति लगायत नियमन कसले गर्ने व्यवस्था छ भनेर चाहिँ गाउँपालिका वा नगरपालिकाले यो नियमन गर्ने व्यवस्था छ। त्यसै गरी प्रश्न नम्बर 18मा कार्यालयले के गर्यो भने सेवाग्राहीमुखी सेवा बन्छ भनेर भनेको छ। कर्मचारीको सोचाइ र व्यवहारमा सेवाग्राहीमुखी बनायो भने कार्यालयले सेवाग्राहीमुखी सेवा बन्न सक्छ र हुन जान्छ। प्रश्न नम्बर 19मा निजामती सेवा 2049 अनुसार कुनै एक अपाङ्ग भएकी महिलाले निजामती सेवामा उम्मेदवार हुन चाहेमा अधिकतम उमेर 40 वर्षको हुनुपर्छ अपाङ्ग महिलाको लागि। त्यसै गरी प्रश्न नम्बर 32मा आधारभूत शिक्षा कक्षा 1-3 को उद्देश्य हैन अन्तर्गत कुन कुरा समावेश गरिएको छैन भनेर भनेको छ। देशप्रेम र राष्ट्रिय एकताको भावना समावेश भएको छैन। त्यसै गरी प्रश्न नम्बर 33मा विद्यार्थीको लेखन सिपको लेखाजोखा गर्न कस्तो प्रश्न बढी उपयोगी हुन्छ भनेर भनेको छ। विषयगत प्रश्न नै सबैभन्दा सिपको लेखन सिपको लेखाजोखा गर्न बढी प्रभावकारी देखिन्छ। र प्रश्न नम्बर 34मा पाठ्यक्रम प्रारूपले प्रदेश स्तरलाई कुन तहको सार्वजनिक परीक्षा सञ्चालन र प्रमाणीकरण गर्ने जिम्मेवार बनाएको छ भनेर भनेको छ। कक्षा 10 को लागि चाहिँ पाठ्यक्रम प्रारूपले प्रदेश स्तरलाई चाहिँ सार्वजनिक परीक्षा सञ्चालन र प्रमाणीकरण गर्ने जिम्मेवार बनाएको छ। र प्रश्न नम्बर 35मा वस्तुगत प्रश्नको सबैभन्दा असल पक्ष के हो भनेर भनेको छ। यो मूल्याङ्कन गर्न सजिलो र छिटो हुने चाहिँ वस्तुगत प्रश्नको सबैभन्दा असल पक्ष हो। र प्रश्न नम्बर 36मा कक्षा कोठा व्यवस्थापन तलको मध्ये कुन हो भनेर भनेको छ। फर्निचर व्यवस्थापन रहेको छ। प्रश्न नम्बर 37मा समावेशी शिक्षा भन्नाले के बुझिन्छ भनेर भनेको छ। सबै बालबालिकाको सिकाइ सहभागिता रहने शिक्षा नै सहभागितामूलक एकदम समावेशी शिक्षा हो। प्रश्न नम्बर 38मा विद्यालयको शैक्षिक तथ्याङ्क कहिले भइरहन्छ भनेको छ। विद्यालयको शैक्षिक तथ्याङ्क कहिले कहिले भइरहेको छ भनेको छ भने चाहिँ जेठ 8 देखि चैत्र 23 सम्म भइराख्ने गरेको छ। र प्रश्न नम्बर 39मा नेपालको विद्यालय शिक्षाको शैक्षिक तथ्याङ्कको विश्लेषण मूलत केमा आधारमा गरिन्छ भनेर भनिन्छ। विद्यालय तथ्याङ्कको आधारमा नेपालको विद्यालय शिक्षाको शैक्षिक तथ्याङ्क विश्लेषण गरिन्छ। प्रश्न नम्बर 40मा स्थायी शिक्षकको बढुवाको मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत बढीमा 35 अङ्क बढी दिइन्छ। तलका मध्ये कुन चाहिँ कार्य विवरणमा समावेश गरिँदैन भनेको छ। यो भनेको शिक्षा चाहिँ कार्य विवरणमा समावेश गरिँदैन। त्यसै गरी 42मा सङ्गठनमा छड्के सञ्चार कस्तो हुन्छ भनेर भनेको छ। सूचना चाहिँ यहाँ सूचना विभिन्न विभाग र कार्यालयहरू बिचको प्रवाहित हुन्छन्, यो नै छड्के सञ्चार हो। त्यसै गरी 43मा अनलाइन शिक्षामा देखिएका प्रमुख चुनौती भनेको असमान पहुँच हो। यहाँ भनेको कुनै पनि विद्यार्थीहरूको घर पाएकमा नेटवर्क नटिप्ने हुन्छ, नेट नआउने हुन्छ होइन। एकैचोटि पढाउँदाखेरि सबैले एकैचोटि नबुझ्ने समस्या पनि हुन्छ। त्यसै गरी प्रश्न नम्बर 44मा राणाहरूका सन्तानका लागि मात्र भनी खोलिएको दरबार स्कुल कहिलेदेखि सर्वसाधारणका लागि खुला भयो भनेर छ। 1942बाट चाहिँ राणाहरूका सन्तानले मात्रै पढ्न भनिएको खोलिएको दरबार स्कुल भनेको सर्वसाधारणको लागि 1942मा विक्रम सन् 1942मा खुला गरिएको हो। त्यसै गरी प्रश्न नम्बर 45मा उच्च माध्यमिक शिक्षा ऐन 2046ले प्रवीणता प्रमाणपत्र सम्बन्धी कस्तो व्यवस्था गरेको छ भनेर भनेको छ। यो माध्यमिक विद्यालयमा स्थानान्तरण गर्ने व्यवस्था गरेको छ। त्यसै गरी प्रश्न नम्बर 46मा विद्यालय स्तर बढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक निम्नमध्ये कुन हो भनेर भनेको छ। अक्षरांश नै नेपाली भाषाको पहिलो पाठ्यपुस्तक हो। त्यसै गरी प्रश्न नम्बर 17मा विगतमा भएका कुन कुन तीन निकायलाई खारेज गरी तिनले गर्ने कार्यलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई जिम्मेवारी दिएको छ भनेर भनेको छ। यो भनेको शिक्षा विभाग, त्यसै गरी शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई मर्ज गरेको हो। त्यसै गरी प्रश्न नम्बर 48मा राष्ट्रिय शिक्षा नीति 2076मा समावेश भएका उद्देश्यभित्र कुन पर्दैन, कुन कुरा पर्दैन भनेको छ। यो प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम अनिवार्य व्यवस्था छ। त्यसै गरी 49मा नेपालमा शिक्षाका उद्देश्य राष्ट्रिय उद्देश्य 12वटा निर्धारण गरिएको छ। 11औं उद्देश्य मुख्य गरी केमा जोड दिएको छ भनेर भनेको छ। तपाईँहरूले यो शिक्षा सम्बन्धीको 12वटा जम्मा उद्देश्य छ र तपाईँहरूले 12वटा उद्देश्यहरू याद गर्नुहोला। जलवायु परिवर्तन, विपद व्यवस्थापन गर्न सक्षम बनाउने भन्ने 11औँमा जोड दिएको छ। त्यसै गरी प्रश्न नम्बर 50मा राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदनले अनौपचारिक शिक्षालाई कुन कुन तहमा विभाजन गरेको छ भनेर भनेको छ। राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदनले अनौपचारिक शिक्षा भनेको आधारभूत साक्षरता र साक्षरोत्तर र दूर शिक्षा तहमा विभाजन गरेको छ। ल साथीहरू, तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ कुन कुन एन्सरहरू तपाईँहरूले कति के कति मिलाउनु भयो।